नमस्कार, न्युज 24 टेलिभिजनको विशेष प्रस्तुति एक्सक्लुसिभ टक विद रवि लामिछानेमा स्वागत छ। दर्शकहरू, राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम यति बेला नयाँ विमानहरू थपेर नयाँ गन्तव्य सहित व्यवसाय विस्तार गर्ने अभियानमा छ। निजी क्षेत्रसँग गर्नुपर्ने प्रतिस्पर्धाको चुनौती त छँदैछ, पटक पटक निगम र निगमभित्रको कार्यशैलीलाई पनि लिएर हुने गरेका टीका टिप्पणीले यसको व्यावसायिक क्षमतामा कहिलेकाहीँ प्रश्न पनि उठ्ने गरेको छ। आज यी र यस्तै विषयमा कुरा गर्न हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल वायु सेवा निगमका operation director senior captain Rabindra Kumar Sherchan. Sherchan sir, नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
हजुर, अब सबभन्दा पहिला यो चाइनिज जहाज नेपाल आयो, तपाईँको नेतृत्वमा जहाज ल्याउन पनि सफल हुनुभयो। दुईवटा जहाज आयो, Y-12E र MA-60 लिएर आउनुभयो। अब निगमसँग पर्याप्त जहाजहरू छन् नि?
त्यो त भन्न मिल्दैन, किन भन्दाखेरि हामी अझै दुईटा Y-12E ल्याउने उसमा छौँ, तर्कमा छौँ, जुन हाम्रो चाइनिज गभर्मेन्टसँग G2G government, government to गभर्मेन्टसँग सम्झौता अनुसार।
हजुर हजुर हजुर
त्यसैले हामीले अब त्यो सबै जहाज ल्याएर सबै दुर्गम क्षेत्रहरूलाई सर्भिस दिन जुन हाम्रो अब्लिगेसन छ हो, त्यसमा त्यसैले अहिले भएको जहाज पर्याप्त भन्नु मिल्दैन।
हजुर,
तिनीहरू आएपछि र हाम्रो
पहिले पर्याप्त हुन्छ। पहिला के कारणले गर्दा नआएको रहेछ अथवा अहिले के कारणले गर्दा आएको रहेछ सर?
जब मिनिस्ट्रीहरू चेन्ज भयो, अब अहिले जुन मिनिस्टर आउनुभयो उहाँ पनि दुर्गम पनि हुनुहुन्छ होइन, हाम्रो पर्यटन मन्त्रीज्यू जेमल चाहिँ, र उहाँको नेतृत्वमा उहाँले चाहिँ यो जुन पेन्डिङ थियो, फाइल क्लोज थियो, उहाँले त्यो ओपन गरिदिनु भयो।
हजुर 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 हजुर, ठिक छ। तर अब यो दुर्गमका लागि भनेर ल्याइएको जुन Y-12 छ, विशेष गरेर यो Y-12E अहिलेसम्म दुर्गममा नउडाउनुको कारण चाहिँ के त?
हजुर, हजुर, दुर्गममा उडाउनलाई इन्स्ट्रक्टर पाइलट चाहिन्छ,
अनि इन्स्ट्रक्टर पाइलट चाहिँ
हामीसँग छैन, हाम्रो आफ्नो छैन। एकजना बनाएको थियो, उहाँको के प्रब्लम भयो, छोडेर जानुभयो। र हामीले चाहिँ विदेशी इन्स्ट्रक्टर पाइलट ल्याएर हामीले अहिले जुन क्याप्टनहरू क्लियर भएर उडिरहेको छ, त्यो विदेशी पाइलट ल्याएर उनीहरूलाई क्लियर गरेर उडाएको हो।
हजुर हजुर, तपाईँले डिभिपिआर परेको मान्छेलाई छान्नुभयो, डिभिपिआर परेको मान्छे त एलिजिबल थिएन।
होइन, मैले छानेको भन्दा पनि नियम पारित हुनुभन्दा पहिला उहाँ छानिनु भएको हो।
2015को त्यतिखेर नियम त लागिसकेको थियो।
लाए पनि उसले त डिक्लेयर गरेको थिएन, हामीलाई कसै थाहा थिएन।
यो जहाज जुन Y-12E भन्नुभएको छ, यसका लागि अब उपलब्ध भएको भनेको एउटै मात्र इन्स्ट्रक्टर पाइलट छ संसारमा भन्ने बुझिन्छ। I think मसँग उहाँको नाम पनि छ मिस्टर
पेनी भन्छ हामीले, पेनी।
पेनी। अब उहाँले पनि उड्न मान्नु भएको छैन। म सरलाई एउटा सानो,
होइन, उनले मान्नु भएको छैन होइन। अहिले हामीसँग लेटेस्ट ऊ भए अनुसार उहाँको मेडिकल आफ्नो लाइसेन्स रिन्युअल प्रोसेसमा हुनुहुन्छ उहाँ।
सरले त्यसो भनिरहनु भयो, तर म तपाईँलाई के प्रमाणहरू लिएर बसेको छु आज, किनभने वायुसेवा निगमका केही कुराहरू छन् होइन।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
म उहाँले पठाउनु भएको एउटा पत्र तपाईँलाई दिन चाहन्छु। पहिला त यो डिफेक्ट छ भनेर क्याप्टनहरूले बताउनु भएको छ होइन, तपाईँका क्याप्टनहरूले को पाइलटहरूले साइन गरेर पठाउनु भएको छ। There are many defects written in there and based on those defects this is the proof for you. अनि त्यसको आधारमा म तपाईँलाई अर्को एउटा प्रमाण दिन चाहन्छु यहाँनिर। त्यसको आधारमा पेनी फ्रम टङ्गो उहाँले क्लियरली ABCDEFGH गरेर बनाउनु भएको छ। So he is telling you, तपाईँलाई उहाँले बताइरहनु भएको छ he can not fly.
No, यसमा चाहिँ म तपाईँलाई फ्रेङ्कली भन्छु, यो जुन चिठी छ नि तपाईँले, जुन यो 15 नोभेम्बर डेट 12/12/16 को छ नि, यो डेटभन्दा तपाईँ मेरो अफिस आउनुहोस्, म देखाइदिन्छु।
हजुर हजुर हजुर
यो डेटभन्दा
हजुर
क्यानमा बसेर यो डेटको यही डेटको पेरिफेरीमा यो डेटभन्दा पहिला
हजुर हजुर
क्यानको अब सिनामङ्गल हाम्रो जुन सिभिल एभिएसन अथोरिटीको अफिस छ, फ्लाइट सेफ्टी डिपार्टमेन्ट भन्छ हामी, त्यहाँ बसेर
हजुर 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 हजुर,
यो प्रुभिङ फ्लाइट भन्छ नि हामी, जुन टेस्ट फ्लाइट म गर्न त तयार छु भनेर साइन गर्नुभएको छ उहाँले, पेनी र यहाँ साइन गरेको क्याप्टेनले।
ओके। कसले
त्यो कपी मसँग छ, तपाईँलाई चाहिन्छ म दिन्छु, म गर्न सक्छु भनेर।
उहाँले ट्राई गर्छु भन्नुभएको छ, तर तपाईँ त उल्टो यो इन्स्ट्रक्टर पाइलट बगैर पाइलटहरूलाई चाहिँ नि लुक्ला जस्ता ठाउँहरूमा, जसका जहाँ भनौँ अलिकति गाह्रा ठाउँहरूमा फ्लाइ गर्नको लागि भनिरहनु भएको छ। उहाँहरूले हामी उडाउन सक्दैनौँ, we cannot take our life in risk भनेर भनिसक्नु भएको छ।
होइन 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 no, no, it's not matter of life, होइन होइन, it's not matter, दबाब दिएकै छैन मैले,
तपाईँले उहाँलाई दबाब दिइरहनु भएको छ। सर, एउटा कुरा भन्छु म सरलाई, पाइलटलाई तपाईँले दबाब दिनुभएको छ र एभिएसनको नियमले के भन्छ भने कुनै पनि पाइलटलाई दबाबमा उडाउन पाइँदैन। You yourself as a pilot you know it very well than anybody else, होइन
definitely पाउँदैन। I know that very well. सुन्नुहोस्, दबाब दिएको छैन, त्यो चाहिँ ऊ हो, त्यो चाहिँ मतलब झुटो लाछना हो।
सर? विटनेस छन् सर,
ल विटनेस ल्याउनुहोस्, म भन्छु दबाब दिएको छैन मैले।
दबाब दिनुभएको छैन।
मैले रिक्वेस्ट गरेको कारण के?
सर, तपाईँ कसरी रिक्वेस्ट गर्नुहुन्छ? इन्स्ट्रक्टर पाइलट बिना सिनियर पाइलटलाई कसरी रिक्वेस्ट गर्न सक्नुहुन्छ तपाईँ?
No, I have requested them.
12-13 वर्षसम्म त्यो ठाउँमा जोनमा नउडेका पाइलटहरू छन्, how can you tell them to fly?
Right, no, look, I have requested, they are not going alone, they are going with instructor pilot.
No, instructor पाइलटले no भनिदिइसक्यो तपाईँको। Yes,
योभन्दा पहिला you can come to my office, I can show you the letter. Instructor pilot म गर्छु।
I would love to see your letter. I would love to see your letter after this conversation.
Sure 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 sure.
म त्यो लेटर हेरौँला सर।
मेरो अफिसमा छ चिठी।
अब हामीसँग अहिले दुईवटा Y12 दुईवटा छ, अहिले नयाँ आयो एउटा आयो।
छ।
तपाईँ त्यसलाई पोखरा उडाइरहनु भएको छ, विराटनगर कता कता उडाइरहनु भएको छ।
होइन, भैरव पोखरा उडाएछ अहिले रेगुलर
त्यो त्यहाँ उड्नको लागि ल्याइएको विमान हो, त्यसको खास दुर्गममा उड्ने हो नि, किन उडेन दुर्गममा अहिलेसम्म?
होइन हो। त्यही त नि, अब प्रुभिङ गर्न मानेन नि त।
प्रुभिङ गर्न अब प्रुभिङ गराउनलाई तपाईँलाई कति समय लाग्छ, कहिले प्रुभिङ गर्नुहुन्छ? What is your procedure? तपाईँको प्रोसिडियर के हो त प्रुभिङ गर्ने?
अब प्रुभिङ गर्नलाई हामीले अब तपाईँलाई म अर्को कुरा पनि भन्न चाहन्छु, जुन पाइलट जुन हाम्रो तपाईँले जुन डिभी पढेर गयो भन्नु पायो पाइलट, उसले म प्रुभिङ गरिदिन्छु भनेर बसेको मान्छे हो, उठ्छु भनेर बसेको मान्छे होइन।
हजुर हजुर हजुर,
उसलाई चाहिँ अब जुन यो जब उठ्छु भन्दाखेरि उसलाई फोन आउँथ्यो,
कसको फोन आउँथ्यो?
अब कसको त्यो अब I don't know है, फोन आउँथ्यो, उसले त्यो उहाँलाई सोध्नुहुन्छ, फोन आउँथ्यो त उयो भने यस्तो यस्तो हुन्छ भनेर फोन आउँथ्यो। त्यसैले 3-4 पल्ट लगातार फोन आएपछि he left.
हजुर, अनि Y12 कतिवटा आउँदैछ?
अहिले त दुइटा छ, दुइटा आउँदैछ अझ।
अनि खोइ क्याप्टेन कसले उडाउने?
त्यो त हामी अब त्यस्तो हामीले अब रिसेन्टली सिनियर को पाइलट माग्यो, सुन्नुहोस् है, हामीले 13 जना मागेकोमा 16 जना एप्लिकेन्ट छ,
हजुर हजुर, 13 जना मागेको 16 जनाले क्याप्टेनहरूले एप्लाई गरे।
एप्लाई गरेको छ हामीले होइन, सिनियर को पाइलट भन्छ हामी त्यसलाई।
के को लागि?
सुन्नुहोस्, not only for two not only for, सुन्नु न, सुन्नु मेरो कुरा सुन्नुहोस् न पहिला।
तपाईँले होइन क्याप्टेनको लागि को पाइलट मागेर कसरी हुन्छ सर? हजुर भन्नु।
र हामीले क्याप्टेन मागेको, क्याप्टेनमा पनि एप्लिकेसन परेको छ।
हजुर हजुर, 23 जना माग्नु भएको थियो त्यतिखेर I think 2-3 जनाले एप्लाई गरे, त्यो पनि आएनन् भनेपछि अब पनि अब कसरी आउँछन्?
ल आयो आएन आएन।
आधार के अब आउँछन् भन्ने आधार?
अब आउने भन्ने आधार के भन्दाखेरि तपाईँको अब we are going for expansion, ठुलो एयरबस होइन, 330मा होइन होइन गरेको छु।
ओके ओके ओके, एक्सपेन्सनमा जाँदै हुनुहुन्छ, ठिक छ ठिक छ।
अब त्यो मात्रै नभएर अहिले हाम्रो मिल अलाउन्स के अलाउन्सेसहरूको रिभिजन मन्त्रालय पुगिसकेको छ।
अर्थ मन्त्रालयले त्यो सम्बन्धी फाइललाई फिर्ता गरिदिइसक्यो।
फेरि मन्त्रालय पर्यटन मन्त्रालय फिर्ता गरिसक्यो, पर्यटन मन्त्रालय फेरि अर्थ मन्त्रालय गरिसक्यो,
कहिले गयो सर यो? पर यो त हालसालै फिर्ता आएको फाइल, मन्त्रालय अर्थ मन्त्रालयले यो सुविधा सम्बन्धी फाइल फिर्ता भइसकेको भन्ने चिजहरू देखिएको छ। कहिले? आज हिजो गएको आज गएको भयो।
देखेको छ। त्यो अर्थ मन्त्रालयले पर्यटन मन्त्रालय फर्काइदियो, पर्यटन मन्त्रालय चाहिँ हामी टचमा छौँ।
हजुर, मतलब अब के क्याप्टनहरूको सुविधा बढाउनुहुन्छ तपाईँहरू अहिले?
सुविधा म क्याप्टन होइन, क्याबिन क्रु सबैको
ठिक छ, अहिले तपाईँ एउटा क्याप्टनलाई 1,52,000 तिर्नुहुन्छ
लगभग त्यति छ। No, just that is on 45 hours guarantee कुरामा।
डोमेस्टिकको? ओके, तर तपाईँलाई थाहा छ 0 आवर्समा 380 बाहिर प्राइभेट एयरलाइन्सले दिन्छन्। अनि प्राइभेट एयरलाइन्स छोडेर राष्ट्रिय ध्वजा बाहकको लागि के का लागि मान्छे आउँछन्? हेर्नुहोस् त डिफ्रेन्सेस
किन आयो त, किन आयो त?
छैनन् मान्छे।
होइन होइन, तपाईँले भन्नुभएको यो मान्छे किन आयो त?
कतिपय मानिसहरू देशलाई माया गर्छन् नि सर, उनीहरूको इमोसन अट्याचमेन्ट छ नि,
हो राइट, तपाईँले भन्नुभयो जस्तै, त्यही तपाईँले भन्नुभयो जस्तै त अहिले पनि त माया गरेर अप्लाई गरेको छ नि त, आउनु
सबैले गर्छन् भन्ने जरुरी छैन। It's a profession, you have to have a fair payment, payment fair राख्नु पऱ्यो।
पेमेन्ट नगरिकन मान्छे आउँछ, यिनीहरू आयो भने उनीहरू पनि आउन सक्छ नि त, चान्सेस त हुन्छ।
हो, तर सर को पाइलट खोजिरहनु भएको छ, को पाइलटलाई जहाज उडाउन आउनुहुन्छ?
होइन होइन, तपाईँ सुन्नुहोस्, मैले भने उयो हामीले मागेको सिनियर को पाइलट, सुन्नुहोस्, किन उडाउँदैन?
सिनियर को पाइलटले जहाज उडाउँछ सर, क्याप्टेन चाहिँदैन।
सुन्नुहोस् मैले भने सिनियर को पाइलट भनेको कस्तो भने सर्टन आवर्स पुगिसकेपछि सर्टन एक्सपिरियन्स सिनियर को पाइलट हुन्छ होइन। उनीहरूलाई हामीले छिटो, सुन्नु न, छिटो हामीले उसलाई क्याप्टन बनाउनु मिल्छ।
फेरि ब्याक एन्ड फोर्थ, अनि इन्स्ट्रक्टर पाइलट खै सर, फेरि ब्याक एन्ड फोर्थ त्यहीँ गइरहेको छ सर हामी।
त्यस्तो त्यस्तो अब जहाज उडेको खण्डमा within 1 year to 1.5 इयरमा क्याप्टन बनाउँछ।
कति छिटो बनाउनुहुन्छ? फेरि म त्यही सोध्छु, अनि इन्स्ट्रक्टर पाइलट नभई कसरी बनाउनुहुन्छ सर त्यसलाई पाइलट?
यसो हामी बनाउँछु, त्यो किन नबनाउने, बनाउँछ नि।
त कसरी भयो? What is your procedure? म अघि सरलाई त्यही त सोधिरहेको सर, कसरी प्रोसिडियर बताउनुहोस् मलाई।
होइन, मलाई सुन्नुहोस् सुन्नुहोस्, अब दुईवटा चिज छ।
हजुर
अब एउटा चिज हामीले जो छोडेर गयो, जुन हामीले बनाएको थियो, जो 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 छोडेर गयो, उसलाई हामी we are trying to call him back and take him on contract.
हजुर, and you are dependent on one that particular person.
सुन्नुहोस्, अरू छैन नि त, संसार नभएपछि मैले के भन्नुहोस् नि त।
Okay okay, तपाईँले यो Y12 जहाजको यति धेरै समस्याहरू देखिएको छ भन्ने तपाईँ थाहा पाउनुभएको छ। You are a pilot, आफैमा एउटा क्याप्टन हुनुहुन्छ।
Y12 जहाज पहिला यहाँ उडेर सक्सेसफुल भएको जहाज हो।
That was not E, that was Y12 को अर्को भर्जन थियो होला
अब मैले बुझेँ, तपाईँ त्यसो भए तपाईँ अहिले टु नटर आयो, टु नटर 300 300 उड्यो, अहिले फोर
सर। चाइनिज त फर्केर गयो, नेपालले बन्द गर्यो सर, त्यो कसरी सक्सेस भन्नुहुन्छ?
बन्द गरेको होइन, त्यो एयरलाइन्स बन्द भएको थियो।
Y12E भन्ने जहाज विकसित देशहरू यो यो देशमा जान्छन् भनेर मलाई चारवटा विकसित देशको नाम भन्नुहोस्।
सुन्नुहोस्, त्यो मैले जहाज किन्ने मैले डिसाइड गरेको होइन।
तर म सरलाई अविकसित देशको नाम चाहिँ भनिदिन्छु, यस्तै समस्या भएका करप्सन हुने देशहरूको नाम चाहिँ भनिदिन्छु नि सरलाई, जहाँ Y12 जान्छ।
सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न, त्यो जहाज होइन, जहाज किन्ने डिसिजन मेरो होइन। जहाज ल्याइसकेपछि त्यसलाई कसरी युज गर्ने हो, युज गर्नेमा समस्या छ।
यतिखेर तपाईँ के भनिरहनु भएको छ भने this is not the right aircraft for Nepal Airlines. I do agree?
right रङ होइन, अब जहाज आइसकेपछि त्यसलाई युज गर्ने कुरा हो।
कसरी गर्नुहुन्छ? यही म जहाज थन्किन्छ सब हात बाँधेर बस्नुपर्छ सर।
हो तपाईँ होइन, के जहाज तपाईँले भन्नुभयो अनुसार त जहाज तपाईँको हिजो अस्तिसम्म उडेको थिएन, अब अहिले त उडिरहेछ Y12। सुन्नुहोस्, किन भैरवा र पोखरा त उडिरहेछ।
कहाँ उडिरहेको छ त्यो भैरवा पोखरा उड्ने जहाज सर?
सुन्नु न, हिजो यो क्याप्टनहरूले त्यो भैरवा पोखरा उडाउँथेन नि त।
यो जे प्रयोजनका लागि भनेपछि अब तपाईँ अब दुर्गम नजाने?
सुन्नु न, सुन्नु न, सुन्नु मेरो भनाइ नयाँ तपाईँले भन्नु सुन्नु न, सुन्नु मेरो भाइ, तपाईँ यो नयाँ जहाज हो, यो अहिले भन्नुअनुसार नयाँ पाइलटहरू छ।
कहिले कहिले उडे यी जहाज उनीहरूले कहिले उडाएका थिए? हजुर हजुर
So we have to give them time to accumulate with यो टेरेनहरूसँग पहिला, मतलब अब यो भैरवा पोखरा नन स्टल भनौँ न, त्यसपछि स्टलमा जान्छ त्यो जहाज।
हजुर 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 हजुर। यो ट्विन अटरतिर लागौँ। ट्विन अटर चाहिँ अहिले हामीसँग कतिवटा ट्विन अटर छन् सर हामीसँग?
अपरेसनमा दुईवटा, अनि मेन्टेनेन्समा एउटा, एनएससीले ऊ गरेकोमा एउटा चाहिँ लिजमा छ।
अब त्यसमा हामीसँग कतिजना क्याप्टनहरू आवश्यक पर्छन् हामीलाई?
2.5को हिसाबले हो, दुईवटाको 2.5को हिसाबले 5जना चाहियो दुईवटा जहाजलाई।
कतिजना छन् हामीसँग? कतिजना छन् सर?
हामीसँग 3जना छ, 3जना फुल फ्लेज छ, 2जना चाहिँ हाफ छ। मतलब फुल फ्लेज यसमा क्याटेगोरी एबिसी भन्ने टाइपको हुन्छ कि तपाईँको।
अब त्यहाँका पनि पदपूर्ति, त्यहाँ पनि मान्छे एनफ छैनन्, कसरी पूर्ति गर्नुहुन्छ?
त्यसैले त हामीले पहिला पहिला हामी सधैँ के हुन्थ्यो भने तपाईँको सधैँ हामी सिधै तपाईँको को पाइलट माग्थ्यौँ, को पाइलट माग्दा 0 आवरबाट आउँथ्यो।
हजुर हजुर
तर यसपालि हामीले फर्स्ट टाइम सिनियर को पाइलट मागेको छु, सर्टन आवर्सहरू पुरा गरेको, उनीहरूलाई छिटो क्याप्टन बनाउनलाई सकोस् भनेर हामी चालु गरेको।
हजुर। ल, टारा एयरसँग चाहिँ एमओयु गर्नुभएको छ होइन, इन्स्ट्रक्टर पाइलटको लागि 12,000 घन्टामा तिरेर आफैलाई सुरु चाहिँ किन नगराउनु भएको त?
ल
कति लाग्छ अहिले? अहिले तपाईँसँग आइआर गुरुङ हुनुहुन्थ्यो होइन, आइआर गुरुङ 6 महिना अगाडिसम्म हुनुहुन्थ्यो। So why didn't you send him to Canada? कति पैसा लाग्थ्यो?
सुन्नुहोस्, we did, मभन्दा पहिला अहिले ट्राई गरेको हो, उहाँको भिजा रिजेक्ट भएको सर्टन पेपर्सहरू नपुगेर, and we have restarted to क्यानाडाको लागि
हजुर हजुर हजुर। उहाँको भिजा रिजेक्ट भयो। सो कहिले रिजेक्ट भयो सर उनीहरूको उहाँको भिजा? उहाँ त जान चाहनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
उहाँको भिजा क्या उसले रिजेक्ट गरेको। यो त तपाईँलाई हाफ इन्फर्मेसन मात्रै छ क्या, तपाईँ बायस मात्रै भएर बोलिराख्नु भएको छ कि है।
ठिक छ, भन्नुहोस् न, म करेक्ट छु नि सर, म करेक्ट, म भन्नुहोस् न।
त्यो भने उहाँले नपठाएको होइन, उहाँको you can ask him, if you come to my office I can show his visa पेपर्सहरू reject भएको है,
उहाँको visa reject त्यो 6 महिना अगाडि उहाँको सिद्धिएको, तपाईँ आएको 5 महिना भयो,
उसको भिजा रिजेक्ट भएको म अफिस आएको 2 महिना 3 महिनापछि बल्ल थाहा पाएँ, the paper was missing.
नयाँ पाइलट पनि लिन सक्नुभएको छैन। तपाईँको भएको एउटा लायक क्याप्टन हुनुहुन्थ्यो जीवन निरौलाजी हुनुहुन्छ, उहाँको राजीनामा तपाईँले भर्खरै स्वीकृत गर्नुभयो, उहाँ पनि पलायन हुनुहुन्छ, गर्नुभएको छैन।
स्वीकृत गरेको छैन,
अनि
उहाँ स्वीकृत गरेको छैन। तर एउटा चिज के छ भने उहाँको बन्ड छैन,
उहाँ त तारामा उडिरहनु भएको छ,
मैले बुझेँ। उहाँ मात्रै होइन, अर्को पनि छ, रोशन केसी भन्ने पनि छ तपाईँको।
अनि उहाँहरूलाई किन त यो मौका नपाएर जानुभयो नि?
होइन, मौका नपाएर जानुभएको त्यो त अब पैसा कम भएर जानुभयो, मौका पैसा कम नपाएर जानुभयो त्यो उहाँको।
होइन सर, तपाईँले प्रोग्रेस गर्न दिनु भएन।
तर मेरो भनाइ के भने, तपाईँ के भने मैले उहाँको राजीनामा स्वीकृत गरेको छैन र मैले उहाँको राजीनामा स्वीकृतको लागि सिफारिस पनि गरेको छैन।
तर अनि किन उहाँ उडिरहनु भएको छ?
तर त्यो कुरा अब जान्छ तपाईँको।
तपाईँको रुल छैन सर, एभिएसनको नियम छैन। त्यसमै आज तपाईँले राजीनामा दियो, भोलिपल्ट अर्को एयरलाइन्सबाट उड्न पाइन्छ।
सुन्नु न, त्यसै त्यो त अब के जान्छ, लिगलमा जान्छ, पर्सनलमा जान्छ।
मेरिट लिस्ट अनुसार तपाईँको एमबी शाह र 2मा विजय अवाले छन् होइन, त्यसमा 5मा सुनिल श्रेष्ठ, 9मा जीवेश लामा छन्। नियमअनुसार 1 र 2लाई नपठाएर 5 र 9लाई पठाउन कारण के हो? तपाईँ अपरेसन तपाईँले सुन्नुहुन्न यो?
होइन, सुन्नुहोस्, यो चिज तपाईँले अहिले भन्नुभयो, यो चिज मन्त्रालयदेखि अख्तियारबाट आएछ, मैले जवाब दिइसकेँ। तपाईँले यो इस्युमा उ गर्नुभएको म सबै पेपर लिएर आएँ, तपाईँले देखाइदिन्थेँ है।
होइन
अब तपाईँले मलाई के अरे त्यो एम्बुस पारे जस्तो गर्नु मसँग छ नि पेपर,
सर, यो सबै चिजहरू तपाईँको हेडमा हुनुपर्छ। यस कारणले हामीले यदि मैले तपाईँलाई यो विषयमा कुरा गर्छु भन्नुभयो भनेको भए सायद तपाईँ आउनुहुन्न थियो।
हेर्नु होइन, तपाईँले कस्तो तपाईँले इस्यु
मसँग धेरै कुराहरू छन्, किनभने हामी के जान्न चाहन्छौँ भने not blaming any one, system यस्तो हुनु पऱ्यो कि आज हाम्रो वायु सेवा र त्यति अरू देशका वायु सेवाहरू खुल्दाखेरि उनीहरू कहाँ पुगे, हामी कहाँ छौँ?
हो हो
You know the reason, you know the reason, you know the reason. The reason is we have a bad operation. The bad operation. I'm not blaming you as a person. म तपाईँलाई भनिरहेको छैन। The system जसरी हामी अपरेट गरिरहेका छौँ, यस्ता लाखवटा क्वेसन यो प्रोग्राम म 3 घन्टा चलाउन सक्छु। I have all the evidence. एउटा मैले के प्रमाणित गर्न खोजिरहेको छु सर, म तपाईँलाई अझै थप कुरा बताउन चाहन्छु यहाँनिर।
भन्नुहोस्, भन्नुहोस्,
अलिक केही कुराकानी छैन, म तपाईँलाई सबै चिजहरू दिन्छु। मैले यति मात्र भन्न खोजिरहेको छु कि we are not going in the right direction.
भन्नुहोस्।
यो कुरा तपाईँले एक्सेप्ट गर्नुपर्छ र जसले पनि वायु सेवालाई चलाइरहनु भएको छ उहाँहरूले थाहा पाउनुपर्छ। त्यस कारणले हामी यति दुर्गतिमा परेको छ, जहाजहरू आएर बसेका छन्, यस्ता जहाज ल्याएका छौँ जुन उडाउन सकिँदैन।
होइन, त्यसो भन्नु मिल्दैन, त्यो उडाउनै नमिल्ने जहाज होइन होइन, अब त्यो त मलाई थाहा छैन सर।
सर, कमिसनको ठुलो खेल छ,
त्यो कमिसन तपाईँले कसरी कमिसन खेल्छ भन्नु सक्नुहुन्छ यसमा?
ठुलो खेल छ, नत्र यसरी तल कसरी पर्छ? जहाजहरू नउड्नु अनि काम नलाग्ने जहाजहरू आउनुलाई के भनिन्छ?
होइन, तपाईँले अब एफएले अप्रुभ गरेको जहाजले तपाईँले काम नगर्ने भन्नु कसरी, तपाईँको कुन क्यापेसिटीले कुन क्यापेसिटीले भन्छ तपाईँले भन्नुभएको यही दुई चारजनाले लेखेको क्यापेसिटीले भन्ने
अब ओके सर, सर यस ल ओके फाइन, एउटा ओके let's एक सेकेन्ड, ल ओके सर, यो this is your aircraft you order. तपाईँको एयरक्राफ्ट Y12, Y12को टेक्निकल प्रब्लमहरूको लिस्ट तपाईँसँग पनि छ होला, take it and take a look at it all this.
होइन। होइन, यो सुन्नु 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 सुन्नुहोस् न, technical कस्तो भने तपाईँको यो technical list is given to you by somebody है।
अनि एक सेकेन्ड सर, एक सेकेन्ड, एक सेकेन्ड sir, once give me one second, okay no problem, it doesn't matter, that's so you गलत हो, मलाई यो गलत हो भन्नुहोस्।
होइन, सुन्नु न, तर सुन्नु न, सुन्नु न, सुन्नु न, होइन, टेक्निकल लिस्ट
ओके, अरू अथवा तपाईँको जहाजमा बिग्रेको चिज हेर्नुहोस् सर, तपाईँको जहाजका तपाईँको टिमले पठाइरहेको छ रिपोर्टहरू, check this out, it's here, everything is there.
No, तपाईँ यो this what I frankly भन्नुहुन्छ भने मलाई तपाईँ एकदम बायस भएर बोलिराख्नुपर्छ। यो टेक्निकल चिजहरू जुन यो you can call a technical person, यो टेक्निकल चिजहरू तपाईँको is basically all related with technical चिज है।
ल अब चाहिँ त्यसो भए म्यानुफ्याक्चरले बताएको चिजहरू बताउँ सरलाई, उसले के तपाईँलाई इन्स्ट्रक्सन दिएको छ तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ।
यो चिजहरू चाहिँ अल तपाईँ के भने यो सिभिल एभिएसनले नै अप्रुभ गरेको चिज हाम्रो क्यानले।
सर मैले त्यही त म एउटा कुरा सरलाई म के क्लियर गराउन चाहन्छु भने यो सबै तपाईँले भन्नुभयो नि तपाईँ बायस हुनुहुन्छ भने don't please do not say that.
definitely म I will say that.
यत्रो हिस्ट्री बोकेको एउटा राष्ट्रिय ध्वजावाहक त्यो एउटा इन्स्ट्रक्टरको लागि अर्को एउटा प्राइभेट अर्गनाइजेसन, एउटा प्राइभेट एयरलाइन्स, हिजो आएको एयरलाइन्ससँग भर पर्नु परेको छ, कस्तो लाजमर्दो कुरा होइन सर यो?
त्यो सुन्नु न सर, म तपाईँलाई भन्न चाहन्छु, त्यो म आएको टाइममा इन्स्ट्रक्टर मैले बनाउने कोसिस गरेको जुन तपाईँले भन्नुभयो पहिला मैले बनाएँ, म आउँदा पहिला किन कोसिस गरेन त?
हजुर, तपाईँभन्दा पहिलाकोले किन कोसिस, त्योभन्दा पहिलाका मानिसलाई सोधौँला, तर जब तपाईँ आइसक्नुहुन्छ
सुन्नु सुन्नु न, त्यसैले त भने मैले भन्नु खोजेको के भने तपाईँले के भने यो त एम्बुसमा पारेर अल the document लिएर मलाई अट्याक गर्नु, म त
सर, तपाईँ अथोराइज बडी हो, म भन्छु, म किन गर्दिनँ सर, म तपाईँ अथोराइज पर्सन हो, म त्यति मात्र होइन सर, म तपाईँलाई अरू पनि गर्छु म।
होइन, त्यो म अट्याक गर्नु भन्नु न,
अब जब जीवन निरौलाले ताराहरू उडाइरहनु भएको छ भने त्यसमा कारबाही चाहिँ किन नगर्नु भएको त्यसमा?
मैले कारवाही गर्ने होइन नि तपाईँको, मैले त उसको राजीनामा स्वीकृत गरेको छैन, मैले फरवर्ड गर्ने हो पेपर।
अनि उडाएको तपाईँलाई एभिडेन्स छैन तपाईँसँग?
कस्तो कुरा गर्नुहुन्छ? एभिडेन्स छ, थाहा छ, ऊ मात्रै भने मैले अर्को नाम पनि दिएको छु तपाईँलाई, होइन त्यो त कारवाहीको सेक्सन बेग्लै छ नि त तपाईँको।
कसले कारबाही गर्छ सर यो भन्नुहोस् न मलाई? त्यसमा जीवन निरौलालाई ल्याएर भोलिबाट उडाउनु लाउनुहोस् न त सर, राजीनामा क्यान्सल, उसको चाहिँ राजीनामा स्वीकृत भएको छैन
मैले क्यान्सल गरेँ होइन त, मैले फरवर्ड गर्ने हो तपाईँको।
सर, बोलाउनुहोस् न जीवन निरौलालाई, call him back and have him fly. त्यही त मैले भनेको sir.
I would be happy to. मैले त कस्तो भने कस्तो कुरा हुन्छ तपाईँले, मैले त तपाईँको एचआरडीलाई पुस गर्ने हो, उसको राजीनामा स्वीकृत भएछ भनेर दिने हो।
ल म तपाईँको अथोरिटी, तपाईँ एउटा अपरेसन हेडको अथोरिटी यति पनि छैन sir.
No, I can do that.
Then
म लिगलमा बस्नु परेन, म आफ्नो लिगल बाइन्डिङमा बस्नु परेन।
सर आज यो चिज हामीले उठायौँ, यो कुराहरू सबैले उठाउँछन्। आज तपाईँ एउटा टेलिभिजनमा हुनुहुन्छ, अर्को सबैले उठाउँछन्।
होइन, मैले के स्वीकारेको छु भने Y12मा हामीसँग क्याप्टेन छैन, त्यो स्वीकारेको छु मैले है।
हजुर,
र तपाईँले भन्नुभयो जस्तो ओन्ली वान पाइलटमा डिपेन्ड भएर बसेको पनि हो।
पाइलटहरूले जबरजस्ती यसमा लगेर उडाऊ भनेर भनेका छन्, हामी उडाउन सक्दैनौँ भनेर भनिरहेका छन् अनि सर तपाईँलाई लेटर दिएका छन् सर, यसो नभन्नुहोस् न सर, मन्त्रीलाई सचिवलाई रिक्वेस्ट लेटर पठाएको छन् सर, यो तपाईँलाई थाहा छैन भन्दा दिनँ म, तपाईँ मलाई बायस भयो भन्नुहुन्छ।
होइन होइन, सुन्नुहोस् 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 सुन्नुहोस्, म तपाईँलाई भन्छु फ्रेङ्कली, म तपाईँलाई फ्रेङ्कली भन्छु, सुन्नु न, थाहा छ मलाई त्यो तपाईँ मलाई सब थाहा छ, सुन्नुहोस् होइन, सुन्नु सुन्नु, म त्यो छ मलाई थाहा छ है।
I feel so sad, so bad.
कुरा के भन्दाखेरि मैले तपाईँलाई भने यो जुन उनीहरूले लेखेको दियो नि, त्योभन्दा पहिला पेनी र वान अफ the क्याप्टनले क्यानको प्रेजेन्समा प्रुभिङ फ्लाइट गर्छु भनेर लेखेको दिएको पनि छ है।
ठिक छ, ठिक।
अनि त्यसलाई चाहिँ तपाईँ के भन्ने, त्यसको एक दुई दिनपछि यो लेखेछ होइन, क्यानको प्रेजेन्समा क्याप्टन बिएम अमात्यहरूको क्यानको बिएम अमात्य भन्ने ऊ छ कि हाम्रो त्यो दिपक लामा बिएम, दिपक लामा त एक भयो, क्यानको बिएम अमात्य भन्ने ऊ हो के अरे हाम्रो
क्यानमा को क्याप्टेन अनि साइन चाहिँ कसले गरेको?
त्यो पेनीले पनि गरेछ, क्याप्टनले पनि गरेछ, उनीहरू उसले पनि गरेछ।
त्यही त क्याप्टेन चाहिँ को क्याप्टेन भन्नु खोजेको मैले, बिएनी को क्याप्टेनले साइन गर्यो, आरएको को क्याप्टेनले साइन गर्यो?
कस्तो captain? One of the captain who sign
Penny मात्र गएर त भएन नि, नेपाल पाइलट चाहिँ को भयो
त्यही त नि, पेनी मात्रै गयो भएन, one of the captain who sign यो
यहाँ भएका क्याप्टेन मध्ये? ल म यो नामहरू पढ्छु यहाँ भएका क्याप्टेन
होइन, त्यो म नाम भन्न चाहन्न, one of the captain sign, I can show the paper.
हो होइन, जसको साइन मैले तपाईँलाई बुझाएँ ती क्याप्टेनको कुरा गर्नुभयो तपाईँले।
One of the captain has sign त्यो.
ओके, यो captain N Bhattarai, SB Shrestha, AM Shakya, तिनजना क्याप्टेन मध्ये एकजनाले साइन गर्नुभएको छ। Are you sure?
I can show the paper. You come to my office, I can show you the paper. अब जानुभयो मसँग जाउँ, म तपाईँलाई पेपर मगाइदिन सक्छु अहिले नै।
तर sir please make sure that you are not lying, please make sure you are not lying.
No, no, I'm not lying. No, I can make 100% sure one of them has signed. मैले देखेको छु in presence of क्यानको people.
So can you provide me that paper?
Sure, sure, sure.
Okay, I would love to have that paper.
Yeah, sure, I will give you that paper.
त्यो तपाईँको लागि हुन्छ, लेख्नुहोस्।
ल, ओके, ओके।
र तपाईँलाई थाहा भयो नि अब म तपाईँको बायस छैन भनेर।
होइन, तपाईँको बायस भन्दा इन सेन्स के भने तपाईँको
छैन, बायस छैन, तर म सर यो मेरो धर्म हो सर, यो मेरो काम हो।
जहाजप्रति, सुन्नु सुन्नु, मैले भने त्यसमा त मेरो के हो भने तपाईँको एउटा के छ भन्दा हाम्रो उसमा म पनि होला सायद त्यसमा, म आफूलाई अछुत भन्दैन, काम पऱ्यो भने चाहिँ आफ्नो हाफ ट्रुथ दिन्छु कि हामीले
Don't say that I am biased. ओके, हो,
है। यो माथिको प्याराग्राफ मात्रै देखाउँछु कि तलको प्याराग्राफ देखाउँदैन कि, that is very very bad के त्यो।
हजुर हजुर, ओके, ठिक छ। अब फेरि तपाईँ मलाई बायस भयो भन्नुहुन्न भने म तपाईँको बारेमा अलिकति जान्न चाहन्छु।
भन्नुहोस्।
तपाईँको एयरबसको ट्रेनिङमा जाँदाखेरि तपाईँको पर्फर्मेन्सको मलाई अलिकति आएको छ।
हो हो
आउट अफ 9 तपाईँले फोर्थ सेसनमा नै तपाईँले कम्प्लिट गर्नुभएको छैन होइन?
हो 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 हो, फोर्थ सेसनपछि मैले छोडेको होइन।
So you were not qualified भनौँ न।
सुन्नुहोस्, त्यो सुन्नुहोस् सुन्नुहोस्, होइन, त्यसपछिको I tell you, त्यसपछिको रिपोर्ट अघि मैले भन्छ हाफ ट्रुथ भन्छु नि तपाईँलाई।
एकछिन सर, म कम्प्लिट गर्छु नि। हस्,
त्यसपछिको रिपोर्टमा के छ? You don't have the, त्यसपछिको रिपोर्ट तपाईँसँग छैन।
तर त्यसपछि त तपाईँ अपरेसन हेड भइसकेपछि तपाईँ अप्रुभ हुनुभयो नि। अपरेसन हेड हुनुभन्दा पहिला तपाईँको ट्रेनिङ त, यो ट्रेनिङको एक सेकेन्ड सर, एक सेकेन्ड, यो ट्रेनिङ स्टप्स होइन, तपाईँ बोइङमा फेल भइसकेपछि यो ट्रेनिङ कहिले स्टप भएको छ?
होइन होइन, सुन्नु न, सुन्नु न मेरो भनाइ
11 मार्च 2015
सुन्नु सुन्नु सुन्नु, यो स्टप भयो, त्यसको रिजन तपाईँले हेर्नुपर्छ। त्यो I can give the होइन होइन, त्यसपछि रिक्वायरमेन्ट के छ भने तपाईँले हेर्नुपर्छ।
लेखा सर, रिजन त छैन, भन्नुहोस् न।
त्यसपछि उसले के भनेछ भने 3 fixed base, 1 FFS training, then he can continue भनेर लेखेको छ।
त्यो तपाईँले पछि गर्नुभयो,
होइन, गरेको छैन। तर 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 सुन्नु न, सुन्नु न, मेरो भनाइ के भने एयरबसको फोर्थ, सुन्नु सुन्नुहोस् न, सुन्नु न मेरो भनाइ पहिला, फेल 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 भन्नु तपाईँले मिल्दैन, किन भन्दाखेरि सुन्नुहोस्, होइन सुन्नु न, फोर्थ सेसनपछि के भयो?
तर एयरबसमा तपाईँ फेल भएर आउनुभयो नि। सर त्यो त भएन, यति सोध्नु भने मेरो प्रश्नको जवाब पहिला दिनु सर। एयरबसमा तपाईँ फेल भएर आउनुभयो कि होइन? ओके, तपाईँ पास हुनु भएन। हजुर हजुर,
त्यसपछिको mail, email I can show you, उसले पठाएको मेल
मतलब तपाईँ fail, no you did not fail.
No. त्यसपछिको रिक्वायरमेन्ट के छ मेरो? 3टा फिक्स बेस र एउटा एफएफएस फुल फ्लाइट हुन्छ, त्यो गरेपछि he can continue भनेर मेल पठाएको छ।
Okay
तर सुन्नुहोस्, तर के भयो, मलाई टिकट पठाइदियो, कम ब्याक भनेर म आएँ।
okay okay,
यस्तै यस्तै
तर त्यसको रिजन तपाईँले साइन गरेको रिजन यहाँ हेर्नुहोस् त। Therefore, I sincerely suggest that Captain R.K. Sherchan must concentrate in flying B-75 and यहाँ हेर्नुहोस् त सिङ्गल फ्लिट,
होइन, यो चाहिँ के भने तपाईँको यो
and you signed it, तपाईँको सिग्नेचर हो त्यो।
होइन, यो तपाईँको यो this is, यो चाहिँ के ट्विन अटरको कुरा हो, यो ट्विन अटरको यो चाहिँ बोइङको कुरा हो कि, त्यही मैले भने यो बोइङको कुरा हो कि, यो यसको होइन कि, यो बोइङको कुरा हो।
त्यही त बोइङको पनि छ सर, म तपाईँलाई देखाइरहेको छु यहाँ फोर्थ सेसनमा।
तपाईँलाई एयरबस होइन, ट्विन अटर एन्ड बोइङको कि, यो बोइङको है, ट्विन अटर एन्ड बोइङको कुरा यो, त्यो एयरबसको कुरा थियो क्या होइन।
यो ट्विन अटर होइन, बोइङको सर त्यो। ओके, ट्विन अटर बोइङको, यहाँ एयरबसको यहाँ छ ट्विन अटरमा, त्यहाँनिर तपाईँलाई लेखिएको छ।
तपाईँले
यहाँ तपाईँको फोर्थ सेसनमा सर, अझै म सिद्धिएको छैन सर। अर्को एउटा कुरा, जब तपाईँले उडाउनुहुन्थ्यो, विशेष गरेर फाफ्लु स्टेसन म्यानेजरले तपाईँलाई ट्विन अटर उडाउँदाखेरि तपाईँले ओभरलोड गर्नुभएको, जहाजको क्षमताभन्दा बढी लोड गर्नुभएको भनेर तपाईँलाई पत्र काटिएको छ।
भन्नुहोस् भन्नुहोस्,
त्यसपछि रिजनहरू दिन खोजिएको छ, त्यसलाई प्रमाणित गरेर तपाईँलाई फाइन पनि तिराइएको छ। तपाईँले 21 अप्रिल 2011मा तपाईँले you have paid 1000 rupees as a fine. त्यो पनि म सल्लाह दिन चाहन्छु। एउटा यो सबै त्यसका एभिडेन्सहरू।
होइन तपाईँको सुन्नुहोस् न, तपाईँको यो फाइन केमा के छ भन्नुहोस् त यो?
हजुर होइन, मैले किन भने सर फाइन, ल सरलाई के को लागि फाइन दिइरहेको?
सुन्नु, होइन होइन, त्यो कहाँ लेखेको छ त्यो aviation enforcement manual part act number यति अनुसार भनेछ, अनि त्यो त्यसमा ऊ कहाँ भनेछ त?
तपाईँले बढी जहाजको क्षमताभन्दा बढी सामान हाल्नुभयो। ओके, त्यसको डकुमेन्ट यहाँ दिन्छु सर, हेर्नुहोस् न, यहाँ छ नि, हेर्नुहोस् के का लागि भनेर बनाएको। तपाईँले चिन्नु पनि हुन्छ होला, तपाईँलाई याद पनि छ होला, नन्दबहादुर शाहीको उजुरीमा शिशिर कुमार शर्माले तपाईँलाई कारवाही गर्नुभएको लेटर छ मसँग। शिशिर कुमार शर्माले तपाईँलाई कारवाही गर्नुभएको, त्यो कारवाही गर्नु होइन र
यो पेमेन्टले कारवाही त भन्नु मिल्छ, म कारवाही भन्नु नभन्दिनँ त्यसलाई, तर के भन्दाखेरि
सर? त्यति चाँडै नबिर्सनुहोस् न सर, हामीले बिर्सेको छैनौँ।
तपाईँले त अब
सिमीकोटबाट साईजीले गर्नुभएको थियो, रिपोर्टिङ गर्नुभएको थियो। नन्दबहादुर शाहीको मैले लिएको पनि छु सरलाई, लेटर दिएको छु, हो त्यो दिएको छु, होइन होइन।
यो नन्द शाहीको मैले बुझेँ,
अब
तर तपाईँको एउटा चिज याद गर्नुहोस्,
हजुर सर भन्नुहोस् न,
नन्द यस्तो चिजहरू तपाईँले यस्तो पर्सनल चिजहरू सुन्नु न सुन्नु सुन्नु न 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 सुन्नु न, यस्तो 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 चिजहरू तपाईँले हेर्नुभयो भने I can bring lot of them है, lot of.
कारवाही पनि गरिएको छ। किन प्रश्न छ? तपाईँ अपरेसन हेड हुनको लागि तपाईँ क्वालिफाइड हुनुहुन्छ कि हुनुहुन्न भनेर मैले क्वेसन सोधेँ sir, as a media person. I'm sorry, please I need them.
तर म त्यस्तो मुटुमा हात राखेर बोल्न चाहन्न है, होइन।
ल सर, तपाईँ कारवाही पर्नुभएको होइन,
यस्तो कारवाही पनि धेरै छ मान्छेहरू। म म म म म म म म कारवाही यो यसलाई तपाईँले कस्तो टाइपको कारवाही भन्नुहुन्छ?
धेरै सबको कुरा भएन, यतिखेर म हुन्छ। मैले यो देखाउन खोजेको छ कि म मेरो उद्देश्य, आजको यो कार्यक्रमको उद्देश्य म बताउँछु सरलाई त 2 मिनटमा।
भन्नुहोस्,
नेपाल एयरलाइन्स यो हुनु हुँदैन, नेपाल एयरलाइन्सको हैसियत यो होइन, धेरै माथि जानुपर्दछ। करोडौँ फ्लाइटहरू अझ भयो, खै तपाईँको गोन्जाउको फ्लाइटको कुरा मैले गर्नै बाँकी छैन, दैनिक दुबई उडाउने कुराको अझ कति कुरा समय अभावले गर्नै पाएको छैन।
गर्नु न, के भयो त्यो?
जहाज होइन, जहाज उडेको छैन, जहाजहरू आएका इन्स्ट्रक्टर पाइलट छैनन्।
हो, तपाईँले त्यो कुरा नगरेर पर्सनल कुरा गर्नुभयो।
किन गरेँ करप्सन मैले सर, किन गरेँ? अपरेसन हेड तपाईँको, यदि म यो अर्गनाइजेसनको अपरेसन हेड हो भने मैले अपरेसन हेड भइसकेपछि मैले गर्ने चेन्जेसहरू, मैले गर्ने कामले त्यो कम्पनी जुन वेमा जानुपर्ने हो त्यो वेमा जान्छ। If I am in a right direction, if I am doing my job in a correct way, म तपाईँलाई यो बताउन खोजिरहेको छु।
तपाईँले भनेको चाहिँ, तपाईँले भन्नु खोजेको चाहिँ अब टिभीबाट देखाउनु खोजेको चाहिँ अथवा के भने म ठिक छैन भन्नु देखाउनु खोजेको भने तपाईँले अब किनभने अब यो चिजहरू त्यो भने कि it will be appropriate, मभन्दा पहिलाको मान्छेलाई ल्याएर बोलाएको भए त it will be appropriate.
होइन, मैले तपाईँ ठिक होइन, त्यस्तो होइन
किन भन्दाखेरि उसले झन् अट्याक गर्थ्यो होला, तपाईँले अट्याक गरेछ भन्दा बेसी होइन।
सर। सर, म यी सबै इभिडेन्सहरू कारण म
तपाईँले भने इभिडेन्सको पछाडि म I can give you the प्रुफहरू छ।
ठिक छ, म सरलाई एउटा कुरा भन्न चाहन्छु। कार्यक्रमको उद्देश्य हो अपरेसन हेड तपाईँ सक्षम हुनुहुन्छ जस्तो नलागेर नै हामीलाई प्रश्न डाउट भएर तपाईँलाई बोलाएको हामीले कार्यक्रममा। र आरए हाम्रो देशको एउटै मात्र ध्वजा वाहक जुन छ त्यो धेरै माथि जानुपर्ने थियो, सक्षम मान्छेको अभाव भयो त्यहाँ।
भनेपछि तपाईँको मैले गर्दा नगएको, तपाईँले no, you wrong, you totally wrong, you totally wrong.
तपाईँ पनि एउटा कारण हो, मैले देखाएँ बोर्ड इन्टरभ्यू गरेँ, तपाईँ पनि कारण हो। You are one of the reasons.
तपाईँ त्यसैले त तपाईँ एकदम bias भएर के तपाईँले मलाई एम्बुसमा पार्नुभएको यो कुरा
I am not blaming only you sir. Why don't you, no, why don't you take your part of the blame sir? Why don't you take like आफ्नो ब्लेम लिनुहोस् न, तपाईँको पार्टको
कस्तो कुरा हुन्छ? मैले ब्लेम लिने कुरा हो, मैले ब्लेम लिइरहेछु। मैले के भने होइन, मैले ब्लेम लिने कुरा लिइरहेछु, तर तपाईँले यसरी पर्सनल एट्याक गर्नु र उ गर्नु त I think you are bias.
हो, यति हो। You are not the only person sir, you are wrong, you are wrong.
No, you are, I am not wrong, you are wrong.
किन मैले के प्रुभ गरिनँ सरलाई? के प्रुभ गरिनँ?
किनभने जुन यो पेपरहरू छ जुन त्यसमा मैले त भने नि त I have 49 paper,
okay, एउटा चिज तपाईँले defend गर्नुभयो, one paper. Okay, give me that paper. म आज तपाईँलाई मेरो म तपाईँलाई
I will give you that. र तपाईँको यो जुन टेक्निकलहरू छ भने नि जहाज जुन एफएले अप्रुभ
त्यो त तपाईँको पेनीले पठाएको छ सर, यहाँ हेर्नुहोस् न, पेनीको यसले बेला छोडिदिनुहोस्, त्यो पेनीको साइन छ यहाँनिर, पेनीले पठाएको छ तपाईँको। अब he the person who is instructor, उसले भनेको छ नि जाँदै जानै सक्दैन। मैले धेरै रिजन सर, मैले दुई तिनवटा कन्क्लुजन सर, म कन्क्लुजन भनौँ।
हो, राइट। तपाईँले भन्नु जानु सक्दैन भयो त्यो
कन्क्लुजन हामीले के के आज कुरा गऱ्यौँ, हामीले के गर्यौँ भने Y-12 जुन दुर्गमका लागि उडाउन खोजेको त्यो जहाज दुर्गममा उडाउन सक्दिनँ भनेर जाला, इन्स्ट्रक्टर पाइलट आउला उडाउनु होला, तर जान सक्ने कन्डिसनमा छैन, जहाज आएर धेरै समय थन्किन्छ।
जान्छ जान्छ, तपाईँको जान्छ, त्यो जान्छ, होइन म जान्छ त्यो जहाज।
म सर आज डेट नोट गर्नु होला। एक सर म कन्क्लुज गर्छु। नम्बर 2, एक यो कुरा गर्छु है सर। नम्बर 2, तपाईँ आफै तपाईँको आफ्नो क्षमतामा पनि मैले प्रश्न चिन्ह उठाएँ, तपाईँको हिस्ट्री हेरेँ, तपाईँ एक्स्ट्रा सामान लोड गरेर पैसा लिनुभएकोमा कारवाही पर्नुभएको सर गर्नुभएको छ सर, कारवाहीको पेपर देखाइसकेँ।
कहाँ कहाँ छ त्यस्तो कुरा त्यो? No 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 no, कारवाही तपाईँको पार्ट
ठिक, शिशिर कुमार शर्माले कारवाही गरेको सर, लेटर त्यहीँ अगाडि छ, यसो नगर्नुहोस् न सर, फेरि I don't want to go back and forth, एउटै चिजमा कुरा गर्नुहुन्छ सर, ल्याउनुहोस् न ल, म सरलाई अरू प्रमाण दिन्छु। मैले यति कुरा बताउन खोजेको हो सर, नेपाल एयरलाइन्स यसरी चल्नु हुँदैन। एज एन अपरेसन हेड तपाईँलाई म कार्यक्रमको तर्फबाट, हाम्रो च्यानलको तर्फबाट हामी तपाईँलाई यो बताइरहेका छौँ कि this is not the way it should go, त्यति मात्र भन्न खोजेको हुँ। तपाईँसँग प्रमाणहरू लिएर हामी आउन सक्छौँ, तपाईँलाई एम्बुसमा पारेको होइन हो, प्रिपेयर गरेको हो सर, म प्रिपेयर भएको जरुर हो।
होइन त्यो हो। तपाईँ कसैबाट प्रेरित भएर बायस भएर एम्बेसडर पार्नुभएको?
Why you prove it?
Why? I don't know why. You should know is that.
Sir, you are blaming a journalist that he is biased and he is driven by someone. That is completely wrong.
Yeah,
You have to prove this. You cannot do that.
I can prove that.
I have proved that.
This is the proof. This is the proof.
Sir, तपाईँलाई मैले तपाईँ रङ भएको मैले 10वटा प्रमाण दिइसकेँ।
कहाँ दसवटा दिनुभयो? कसरी दसवटा दिनुभयो? म कसरी रङ भयो यो?
किन दिनँ?
I am not wrong at all.
Where तपाईँ कारवाही लोड एक्स्ट्रा सामान बोकेर कारवाहीमा पर्नुभएको मान्छे, बोइङमा ट्विन रोड ट्रेनिङ फेल भएको मान्छे, बोइङमा फेल भएको मान्छे, what else you need? म के दिउँ तपाईँलाई अरू?
त्यो तपाईँले त्यो डिटेलमा हेर्नुहोस् त रिपोर्ट त खालि any time, any time come
दिनुहोस् मलाई, कहिले आउँ? I'm ready to come your office. Sir, don't say we are biased. We are not. We don't have to be biased. Why should I be biased? तपाईँसँग किन म बायस हुन्छु?
I don't know why you are being bad, I don't know.
Because I am biased in only one sense that Nepal Airlines यसरी चल्नु हुँदैन, त्यसमा म बायस छु। हाम्रो देशको ध्वजावाहक राम्रो चल्नुपर्छ, स्पेसल्ली अपरेसन हेडको रोल छ।
राम्रो चलिरहेको छ होइन, राम्रो चलिरहेको छ, चल्छ पनि, चल्छ पनि।
छैन, कहाँ पुगिसके सँगै आएका एयरलाइन्सहरू?
त्यसमा तपाईँले खालि अपरेसन मात्रै र यो फर माइन यो हो, म यहाँ के अरे यो के एयरलाइन्समा सुन्न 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 सुन्नुहोस् न, सुन्न सुन्न सुन्नुहोस् न, म होइन ठिकै छ।
सर अब ठिक छ, सरलाई अझै पनि प्रमाण दिनु छ भने म यो न्युजका लागि, मेरो स्टुडियोमा न्युजको बेला भएको छ, न्युजपछि फेरि कुरा गर्ने पनि गर्न सक्छौँ।
मैले मेरो भनाइ के भन्दाखेरि म आएको 4-5 महिना भयो होइन, अन्त you have gather so many evidence against me होइन होइन है।
हजुर हजुर, yeah, because I do my work nice, right?
योभन्दा
म एउटा जर्नलिस्ट हो, म एभिडेन्स लिएर बस्छु, तपाईँ पनि आफ्नो जब नाइस गर्नुहोस् न सर। यो ओपन टु that छैन, मैले देखाइसकेँ तपाईँलाई, यत्रो प्रमाण देखाइसकेँ।
मैले के जब राखेको छैन किन कसरी? No no, this is wrong. तपाईँ एकदम
ओके सर, हामी त्यसमा अर्को कन्भर्सेसन पनि चाहिन्छ हामीलाई। सो नेक्स्ट टाइम अर्को सरको एभिडेन्स सहित बस्छौँ next episode.
अब Sure sure, हुन्छ हुन्छ, Any time I'm ready.
Sure, when do you like it? Any time? Okay,
तपाईँको के छ भन्ने कुरा अब I cannot go यति उसमा म जान सक्दैन हेर्नुहोस् होइन, I cannot go this.
fine, let's do this. आदरणीय, मलाई एकचोटि म अगाडि भन्न चाहन्छु दर्शकहरूलाई, आदरणीय दर्शक महानुभावहरू, यो कुराकानी कम्प्लिट भएको छैन भनेर शेरचन सरले भन्नुभएको छ। हामीले हाम्रो तर्फबाट नेपाल एयरलाइन्सलाई सुधार्नको निमित्त के के गर्नुपर्दछ र त्यहाँ भएका के के कमी कमजोरीहरू छन् त्यसको एउटा सानो अंशको रूपमा आज यो कार्यक्रम प्रस्तुत गरेका हौँ। शेरचन सरको अनुरोधमा यो कार्यक्रमको सेकेन्ड एपिसोड हामी फेरि प्रस्तुत गर्नेछौँ। सेकेन्ड एपिसोडमा आउँदा म शेरचन सरलाई आफ्ना यथेष्ट प्रमाणहरू साथमा लिएर आउनु हुन अनुरोध गर्न चाहन्छु। आजलाई म धन्यवाद दिन चाहन्छु sir.
हुन्छ, thank you, thank you, thank you.
Thank you, but don't take it personally.
No, अब त्यो त I take it.